चाहिँ हाम्रो मेयर साहबको प्रशंसा त गरेर हामीले सक्दै सकिँदैन होइन, उहाँको त्यो भारी नै छ, हामी सक्दैनौँ। त धेरै छ, व्याख्या गरेर सकिँदैन है। उहाँले राष्ट्र त बनाउनु भयो, एउटा नमुना त नमुनै निस्किनु भयो होइन, उदाहरणीय। उहाँको त प्रशंसा गरेर सक्दै सकिँदैन, व्याख्या गर्नै सकिँदैन। तर पनि अझ आफ्नो जन्मथलो, हाम्रो मेरो माइती गाउँ कहाँ हो भन्न पनि यस्तो गर्वको साथ भनिन्छ कि खारताम्चा हो।
श्रमदान भइराखेको देख्दा र कहीँ कतै बाटो बनाउँदै गरेको, कहीँ कतै के अरे साँगो थाप्दै गरेको, कहीँ कतै यस्तो तरिकाले नेपाललाई उठाइयो है। अब नेपाल कहिले पनि नसुत्ने गरी बिउजेको छ र यो श्रमदानको अभियान भनेको त्यही जागरणको अभियान भएको
ज्यूलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लोकताम भन्ने सरले गर्नुभएको रहेछ।
नागरिक पार्क बनाउँदै हुनुहुन्छ र त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो परिवारले चाहिँ एउटा चौतारा बनाउने निधो गरेको छौँ र त्यो रकम चाहिँ हामीले लिएर आएको छौँ र म यहाँ सरस्वती पढ्न चाहन्छु। खोटाङ जिल्ला केपिलास गढी वडा नम्बर 2 खारताम्चा निवासी बाबा स्वर्गीय क्याप्टेन नरबहादुर राई EX7GR 383 3888 46 QGO भनेको चाहिँ अब यो नम्बर आर्मी नम्बर हो। CM हुनुहुन्छ मेरो क्याप्टेन नरबहादुर राई। स्वर्गीय आमा इन्द्रमाया राईको स्मृतिमा धरान सुनसरी उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूको पहलमा निर्माण भइरहेको ज्येष्ठ नागरिक पार्कमा सेवा प्रदान होस् भन्ने मनसायले नर इन्द्र चौतारी निर्माणका लागि हामी छोरा बुहारी ज्वाइँ लगायत सम्पूर्ण परिवारबाट रु 3,50,000 प्रदान गरेका छौँ। छोराहरू Lokraj Rai army number EX7GR 21 16 16 62 CPL, छोरा नवराज राई, छोरीहरू स्वर्गीय पुष्पकला राई, प्रियाकला राई, स्वर्गीय लक्ष्मी राई, सुशीला राई, कान्ता राई, इन्द्रकला राई, तिर्ना राई, सावित्रा राई, समस्त नर इन्द्र परिवार। र हामीले चाहिँ यो 3,50,000 पैसा अहिले लिएको छौँ। 50 भाउजू पैसा होइन एकछिन यहाँ यो यहाँ चाहिँ अहिले 2,70,000 छ र मसँग 40,000 छ। अहिले चाहिँ यहाँ के अरे यो हाम्रो एटिएम नचलेको हुँदाखेरि अहिले म निकालेर दिनेछु। र यो रकम चाहिँ हाम्रो छ्यामा सुशीला राईले चाहिँ यहाँ यता हाम्रो ज्येष्ठ नारी पार्कका कोषाध्यक्ष चन्द्र याखाज्यूलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता हुनुहुन्छ केही भन् पहिला बुझ ल हस्
अब अलिकति बोल्नु, म अलिकति छुटेको छ,
र केही कुराहरू पनि भनाइहरू पनि भनिदिनु होला।
भने त मैले अघि पनि धेरै नै भनिसकेँ होइन उहाँको विषयमा। हाम्रो माइती राजा एउटा उदाहरणीय र खारताम्चा गाउँ चिनाउने पनि हो है उहाँ एक नम्बरमा। हाम्रो गाउँ निकै पछाडि परेको हो, हाम्रो जन्मभूमि एकै ठाउँ हो, अनि हाट बजार स्कुल पनि एकै ठाउँ हो। उहाँले चोखाने जस्तो ठाउँमा जन्मेर पनि यत्रो हामीलाई गर्वको साथ उहाँले काम गरिराख्नु भएको छ। अनि एउटा चुनाव चिन्ह पनि हेर्नुहोस् न कति महत्त्वपूर्ण छ, मातृभूमि माटो भनेपछि त यसको अर्थ त धेरै छ, व्याख्या गरेर सकिँदैन है। हजुर तपाईँले धेरै धेरै धन्यवाद। अनि हाम्रो माइती राजा हुनुहुन्छ। पहिले पहिले हामीले चिनाउँदाखेरि कसरी चिनिन्थ्यो भन्दाखेरि कहाँ हो खोटाङ दिक्तेल अनि कुन ठाउँ भन्दा हामीले बाक्सिला भन्नु पर्थ्यो के। हाम्रो गाउँ कसैले पनि चिनेको थिएन खारताम्चा चोखाने। उहाँको कारणले गर्दा अहिले हामी सरासर के भन्न सक्छौँ कि खारताम्चा भने ए हर्क साम्पाङको गाउँ, यस्तो मुटु फुल्छ त्यो आफ्नो ठाउँमा छ है। एकदमै उहाँले चाहिँ चुनाव चिन्हबाट पनि एकदम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। यो चाहिँ व्याख्या गरेर सकिँदैन। यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रो माइती राजा हो उहाँ। हामीले चुनाव चिन्हदेखि नै थाहा पाइयो कि यस्तो अर्थपूर्ण चुनाव चिन्ह राख्नु भएको छ। मातृभूमिले उहाँलाई हाम्रो मातृहरूले पनि पितृहरूले पनि आशीर्वाद दिउन्, उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दछु र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो हामीले चाहिँ मेरो लोकराज दाजु जेठा दाजु युकेमा हुनुहुन्छ, उहाँको टिभी हेरेपछि च्यानल छैन हाम्रो, अरूको चान्स छैन। बिहानदेखि बेलुकासम्म नै हर्क साम्पाङ हेरेकै उठ्नु उहाँ मात्रै हो है। मेरो दाजुले साँच्चै हो, अरूले त अर्को च्यानल खोल्नै नपाउने।
अनि के गर्दै हुनुहुन्छ ड्याडी? हर्क साम्पाङ हेरिराख्नु भएको छ, कहिले नअगाउने। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ निर्णय के गर्यौँ भने, मैले अघि पनि यहाँहरूलाई भनिसकेँ, अब सबैले नै स्मृति, आफ्नो परिवारको स्मृतिमा सम्झनामा पाटी पौवा चौतारा बनाउने त हाम्रो पहिलेदेखिको संस्कारै हो। तर अहिले चाहिँ हामीले गरेको मेरो सासू ससुराको लागि पनि बनाएको पाटी पौवाको युज छैन के। बाटोमा को बस्ने, अहिले त गाडी गइहालेछ, भत्काएर अझै अर्कै भइरहेछ। कुनै सबैजना अब अघि पनि मैले भनिसकेँ, यो कुरा दोहोऱ्याएँ, यस्तो किसिमको काम गर्नुपर्छ भने एउटा अर्थपूर्ण ठाउँमा, एकदमै प्रयोग हुने ठाउँमा नै हामीले गर्दा चाहिँ उपयुक्त हुन्छ। र उहाँको इमान्दारिता, उहाँको पहलमा निर्माण भएकोले गर्दा पनि हामी दाजु बहिनी दिदीभाइले सरसल्लाह गरेर त्यो ठाउँमा हाम्रो आमा बाउको चिन्ह राख्यौँ, सम्झना स्वरूप राख्यौँ भने चाहिँ राम्रोसँग प्रयोग हुन्छ भन्ने हेतुले नै हामीले चाहिँ निर्णय गऱ्यौँ र उहाँको विश्वासले पनि हो, आत्मविश्वासले पनि। र हामीले चाहिँ 3,50,000 प्रदान गरिएको छ। तपाईँहरूले चाहिँ अब धेरै त गर्न सकिँदैन, पछि पछि सम्झौँला होइन, त्यो आफ्नो ठाउँमा छ। ल धन्यवाद। ल हाम्रो माइती राजालाई पनि धेरै धेरै धन्यवाद। एकदमै गर्वको साथ नै आफ्नो जन्मथलो नै चिनाइदिनु भयो के। खारदाम भन्ने बित्तिकै हर्क साम्पाङ भन्छ, जसको मुखबाट पनि निस्किन्छ। धेरै धेरै धन्यवाद र यहाँको उत्तर उत्तर प्रगति अझ पनि मातृभूमिले चाहिँ एकदमै आशीर्वाद दिउन्।
तपाईँले बोल्ने अब पालो आयो नि।
थोरै यो टी सर्ट थुप्रै छ कि।
ल
ल सेवारो नमस्कार सबैजनालाई। हामी निकै लामो समयदेखि पेन्डिङमा थियौँ। हामीले के के काम गरिरहेका छौँ हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीसँग सम्बन्धित के के काम गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ निरन्तर अपडेट छ। तर पनि उहाँको प्रत्यक्ष उपस्थितिमा र चाहिँ मिडियाहरूलाई साँची नराखिकन गरिएका कामहरू चाहिँ यसरी मिलाएर राख्छु म अहिले चाहिँ होइन। अनि विशेष गरी यो टी सर्टको अभियान चाहिँ एकदम बृहत रूप लिइरहेको छ। पालै पाएको छैन। मैले फेरि पनि भन्नुपर्छ, यहाँउतिको गार्मेन्ट कम्पनीहरू सबै प्याका प्याक छन्, मान्छेले समय नै पाइराख्नु भएको छैन। टी सर्ट छपाएर अलिकति पर्खिनुपर्ने अवस्था पनि छ। अहिले क्रमशः एउटा अब छिटो मिठो भनिहालौँ, सबैले बुझिहाल्नु भएको छ। सयौँ हजारौँ टी सर्टहरू छापिसक्नु भएको छ। एकजनाले 200, 300, 500 पनि अर्डर गरिराख्नु भएको छ होइन, यो श्रम संस्कृतिको सङ्गठन विस्तारसँगै। अनि निरन्तर रूपमा आउने क्रम पनि छ। हामी छाप्दै वितरण पनि गरिरहेका छौँ। कतिपय चाहिँ अब मेयर साहबले भ्याउनुहुन्न, हामीलाई नै अर्डर भन्नुहुन्छ उहाँहरूले, हामीलाई 5 पिस 10 पिस भए पनि दिनुहोस् भनेर। त्यो चाहिँ हामी सबैलाई पहिचान गरेर चाहिँ धरानभन्दा बाहिरका जिल्लाहरूमा तेह्रथुम, ताप्लेजुङ, पाँचथर, शङ्खसभा, झापा, जसले चाहिँ मेयर साहबलाई नै दिनुहोस् है यो टी सर्ट भनेको टी सर्टहरू चाहिँ त्यसरी वितरण गर्छौँ, 5-10 पिस 5-10 पिस गर्दै। तर कतिपयले चाहिँ स्पोन्सर गर्नुहुन्छ र आफै लानुहुन्छ 200, 300 गरेर। त्यसमध्येमा चाहिँ यहाँ हाम्रो हुनुहुन्छ दिलन लोकताम लिम्बू चाहिँ, यो चाहिँ हजुरले नै गरिदिनुपर्छ। उहाँले चाहिँ मेयर साहबलाई नै दिनुहोस् भनेर 60 पिस गरिदिनु भएको थियो। मिरमिरे टोल बिर्तामोड होइन, अर्कै हो यो। अब अर्को पनि देऊ समिता। मिरमिरे टोल बिर्तामोडबाट चाहिँ दिलन लिम्बूले 60 पिस, यो पनि उहाँले नै गरिदिनुपर्छ। यो चाहिँ ताप्लेजुङ तपाईँले नै गरिदिने हो यो पालै।
तपाईँले नै
अरूहरू नि त
ए ठिक छ ठिक छ, म अहिले देखाइहाल्छु। तपाईँ बोलिसक्नु न पहिला,
उहाँ चाहिँ कौशिला लिमाङ हुनुहुन्छ, उहाँले 100 पिस चाहिँ ताप्लेजुङ हिजो लगिसक्नु भएको छ। अनि यहाँनिर चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ मिकेन राई, जय राई होइन, विनोद राई, मलाई चाहिँ कण्ठस्थै हुन्छ नहेरी पनि फोटो भएपछि। उहाँहरूले पनि 60 पिस गर्नुभएको थियो। उहाँहरूले हतुवागढी झापाको लागि गर्नुभयो र फुर्बा पूजा तामाङले चाहिँ के अरे अर्जुन धाराको लागि गर्नुभएको थियो। यो चाहिँ उतै गएको हो होइन। र यसरी नै हिमाल कुलुङ राईले चाहिँ इलामको लागि गर्नुभएको थियो। उहाँहरूले सौजन्य यो पठाइसक्यौँ र यहाँ चाहिँ प्रतिनिधि स्वरूप यो चाहिँ मेयर साहबलाई हो, सबै एक एक पिस चाहिँ उहाँलाई दिनुहुन्छ र उहाँले नै यो सबै कुरा भन्नुहुन्छ। ए यो चाहिँ यहाँ 60 पिस चाहिँ दिलनको चाहिँ यहाँ छ, यहाँ अफिसमा।
त्यो भन्नु न, त्यो चाहिँ कसले गरेको?
ल यो चाहिँ दिलन लिम्बू अघि सुरुको, यो चाहिँ मेयर साहबको हातैमा दिनु, उहाँले कसलाई दिनुहुन्छ भनेर भन्नुभएको छ होइन।
ए ल ल यहाँ पक्रिनुहोस् तपाईँको। अब अरू केही छ?
छैन
छैन, यति हो। ल ल ल, अब यता यता हेरौँ है त।
ल
ल सबैभन्दा पहिला चाहिँ मैले यता हाम्रो, अब मैले दिदी नै भनेर सम्बोधन गरेँ। यहाँ हाम्रो दिदी सहयोग लिएर आउनु भएको छ यो ज्येष्ठ नागरिक पार्कको लागि भन्ने बुझेको छु। र मैले बारम्बार भन्दै आएकै कुरा हो, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेको चाहिँ हामी बुढेसकालमा घुम्न जाने बिसाउने चौतारा हो। त्यो सबै मान्छे जन्मेपछि होइन, एक दिन वृद्धावस्थामा हामी पुग्नै पर्छ, प्रकृतिको नियम हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ हाम्रो अब त्यो महत्त्वपूर्ण एउटा संरचना बन्दैछ, हामी श्रमदानबाटै बनाउँदैछौँ र त्यसको लागि त्यहाँ निर्माण कार्यहरू हुँदैछ र सहयोग लिएर आउनुभएकोमा हाम्रो दिदीलाई र उहाँको सबैजना सपरिवारलाई नै धन्यवाद दिन चाहन्छु। ज्येष्ठ नागरिक पार्क हामीले किन बनाएको भन्दाखेरि चाहिँ अब बुढेसकालमा मान्छेको बोल्ने साथी नहुने रहेछ, खुट्टा पनि लाग्दैन, साथी पनि हुँदैन, अनि अरू मान्छे आफूसँग बात मार्नु पनि चाहँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यही उमेरका मान्छेहरूलाई हामी भेला गर्छौँ र निःशुल्क त्यहाँसम्म पुर्याउने र त्यहाँनिर चाहिँ मनोरञ्जन गराएर होइन, अब त्यहाँ हेरालु पुरालु त आफ्नो परिवारको कोही हुनुपर्छ नै भन्छु होइन, त्यहाँ हामी केही कर्मचारी पनि राख्छौँ अनि त्यस पछाडि बेलुका चाहिँ घरमा ल्याइदिने भन्ने किसिमले कमसेकम पनि हप्तामा एक दिन होइन त्यहाँ गएर त्यसो गर्नु पाउनुभयो भने चाहिँ हाम्रो बाबा आमाको आयु लामो हुन्थ्यो कि जस्तो मलाई लागेर होइन। यो चाहिँ एउटा एक खालको उपचार पनि हो होइन। उपचार भनेको चाहिँ खालि अस्पतालको बेडमा होइन अपरेसन गरेर सुत्नुपर्ने, सलाइन पानी चढाएर बस्नुपर्ने भन्ने अवस्थामा मात्रै उपचार गर्नु हुँदैन। त्यो एउटा प्राकृतिक चिकित्सा पनि भनौँ न अब होइन। खोलाको छेउमा छ, खोलाको पानी कलकल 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 बगेको सुन्दाखेरि पनि हार्ट एट्याक भएको मान्छेहरूलाई यसो चाहिँ राहत मिल्छ अरे भनेर विज्ञानले भन्दो रहेछ। यी सारा कुराहरूलाई जोडेर एउटा सामाजिक मानवीय काम गरे हो त्यहाँ। त्यसको लागि तपाईँहरूले सहयोग लिएर आउनु भएको छ, दिदीलाई धन्यवाद छ। तपाईँले गाउँको कुरा पनि गर्नुभयो र तपाईँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना हामी सबैजना श्रमदाताले गर्छौँ होइन। र यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै। र त्यो सबै कुराको हरिसाब राम्रोसँग राख्नु होला, मैले बारम्बार भनिराखेको छु। तर मलाई जहाँसम्म लाग्छ मसँग आबद्ध भएका मान्छेहरू इमान्दारै हुनुहुन्छ भन्ने लाग्छ। अहिलेसम्म चाहिँ मैले त्यस्तो देखेको छु। बेइमानी भयो भने चाहिँ फेरि म अलिक नराम्रो खालको मान्छे पनि हो, त्यसले गर्दाखेरि भन्दिनँ अब धेरै।
होइन, एक किसिमले शारीरिक र मानसिक रूपमा बस्नु भनेको पनि एउटा उपचारै हो कि
हो त। अनि यहाँ
मानसिक नै ठिक छैन, शारीरिक ठिक छैन भने त्योभन्दा रोगी केही पनि हुँदैन।
हो, अनि यहाँ यो के अरे यो टी सर्ट चाहिँ हाम्रो मापदण्ड अनुसारको टी सर्ट बनाउँदाखेरि राम्रो हुने थियो होइन।
जस्तै
यो हाम्रो सरोजजी र उहाँहरूलाई डिजाइन थाहा छ के राम्रो केही छैन, तर यो डिजाइन पनि ठिकै छ होइन।
ए
र सौजन्य दिलन लिम्बू लोकताम भन्ने सरले गर्नुभएको रहेछ सहयोग। उहाँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ चाहिँ बिर्तामोड
बिर्तामोडमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि अर्को चाहिँ यो टी सर्टै होइन चाहिँ नि कौशिला लिङखिवा हो, लिङखिवा ल होइन लङ एनिवेज कौशिला लिम्बूज्यूले होइन यो सहयोग गर्नुभएको रहेछ यो टी सर्ट ताप्लेजुङको लागि।
लिङखिम्बा लिबाङ कौशिला त्यो चाहिँ ताप्लेजुङको लागि
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो दिएको टी सर्ट चाहिँ श्रमदाताले पाइसक्नुभयो होला भन्छु म चाहिँ।
म लगिसक्नुभयो उहाँले।
त्यसै गरी यहाँनिर एउटा अर्को आएको छ, मिकेन राई, जय राई, विनोद राई, नाछिरिङ भन्ने तिनजनाको संयुक्त सौजन्यमा चाहिँ हामीलाई यो टी सर्ट प्राप्त भएको छ होइन। र यो पनि हाम्रो चाहिँ नि श्रमदाताहरूले पाइसक्नुभयो भन्ने मलाई लाग्छ होइन, हतुवागढीको लागि रहेछ।
हतुवागढी।
धन्यवाद दिन चाहन्छु सबैजनालाई। एवं रीतले अर्को आएको छ फुर्बा पूजा तामाङ भन्ने हाम्रो उहाँहरू मलाई लाग्छ दम्पति हुनुहुन्छ होला होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टी सर्ट यहाँहरूले पठाइदिनु भएकोमा है। र यहाँ हुनुहुन्छ हिमाल कुलुङ राई उहाँ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि यो माई इनामको टिमलाई पठाइदिनु भएको छ। र यो चाहिँ हाम्रो टी सर्टहरू, यो टी सर्टहरू लगाउँदाखेरि चाहिँ अलिकति यसो राम्रो पनि देखिँदो रहेछ, युनिफर्म जस्तो पनि भयो हाम्रो होइन, श्रमको अभियानको लागि एउटा पोसाक जस्तो पनि भयो। त्यसो भएको कारणले उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
र यसरी हामीले अब देश बनाउने अभियानमा पहिला अब धरानमा मात्रै सीमित थियौँ, अहिले अब धरानमा मात्रै छैन। बडो खुसी लाग्छ मेची महाकाली होइन श्रमदान भइराखेको देख्दा र कहीँ कतै बाटो बनाउँदै गरेको, कहीँ कतै के अरे साँगो थाप्दै गरेको, कहीँ कतै यस्तो तरिकाले नेपाललाई उठाइयो होइन। अब नेपाल कहिले पनि नसुत्ने गरी बिउजेको छ र यो श्रमदानको अभियान भनेको त्यही जागरणको अभियान भएको।
ल नमस्कार, म सुशीला राई।
हजुरको नाम चाहिँ?
मेरो जन्मथलो चाहिँ खोटाङ जिल्ला केपिलसगढी वार्ड नम्बर 2 खारतम्सा हो। हाम्रो मेयर साहेबसँग चाहिँ वरिपरि हो। हाम्रो स्कुल चाहिँ एउटै हो, हाट बजार चाहिँ एउटै हो। अनि म चाहिँ हाल चाहिँ काठमाडौँ बस्छु। अनि आज म आउनुको मुख्य उद्देश्य चाहिँ, हामी यहाँ आउनुको उद्देश्य चाहिँ मेरो स्वर्गीय बुवा क्याप्टेन नरबहादुर राई र स्वर्गीय हाम्रो आमा इन्द्रमाया राईको सम्झनामा हामी छोराछोरीहरूले एउटा चौतारा राख्ने हाम्रो सोच भएको कारणले गर्दाखेरि हामीले धेरै ठाउँ सोच्यौँ, धेरै ठाउँ हेऱ्यौँ। अनि हाम्रो छलफलमा के निर्णय आयो भन्दा जुन ठाउँमा उपयुक्त हुन्छ, युजफुल हुन्छ, त्यही ठाउँमा राख्नुपर्छ भन्ने खालको कुरा हामीले महसुस गऱ्यौँ। र पनि अझ पनि हामीले राख्दाखेरि चाहिँ हाम्रो मेयर साहबको प्रशंसा त गरेर हामीले सक्दै सकिँदैन होइन, उहाँको त्यो भारी नै छ, हामी सक्दैनौँ। उहाँले गरेको कार्यहरूको चाहिँ त्यसको आधारमा, उहाँको इमान्दारिताको आधारमा त्यहाँ जुन ठाउँमा चाहिँ ज्येष्ठ नागरिक पार्क चाहिँ अहिले निर्माण भइराखेको भन्ने कुरा पनि हामीले बुझेको कारणले हामी सबै चेली माइतीहरूको सरसल्लाहको कारण गरेर त्यहीँ नै राख्नुपर्छ भन्ने चाहिँ हामीले एक किसिमको निर्णय गऱ्यौँ। र अर्को कुरो हामीले अब मैले यो मिडियाबाट पनि के भन्न चाहन्छु भने पहिल्यैदेखि नै हाम्रो संस्कार त पार्टी पौवा मर्ने स्वर्ग जानेहरूको स्मृतिमा सम्झनामा त गर्थ्यौँ होइन। तर अब हेर्नु न, मेरो पनि सासू ससुराको त बनाएको छ, तर अहिले गाडीको कारणले गर्दा त्यो चाहिँ प्रयोगमै छैन। बरु त्योभन्दा चाहिँ जुन ठाउँमा त अर्थपूर्ण हुन्छ, जुन ठाउँमा राखेलाई चाहिँ त्यसले एकदमै महत्त्व पाउँछ त्यो ठाउँले भनेर पनि हामीले यो ठाउँमा चाहिँ ज्येष्ठ नागरिक धरानको ज्येष्ठ नागरिक पार्कमा चाहिँ हामीले राख्ने चाहिँ सरसल्लाह गरेको कारणले गर्दाखेरि हामीले त्यो स्वरूप चाहिँ नर लामो नाम किन लेख्ने, नरबहादुर र इन्द्रमाया भएकोले नर इन्द्र चौतारा भनेर चाहिँ एउटा राखौँ भन्ने हाम्रो सरसल्लाहको कारणले गर्दाखेरि अहिले त्यो चौतारा निर्माणको लागि चाहिँ हामी सबैजना छोराछोरीबाट चाहिँ आफ्नो जेठा अनुसार के कति सकिन्छ भनेर छलफल गर्दा 3,50,000 चाहिँ प्रदान गर्ने चाहिँ हामीले सरसल्लाह गरेर प्रदान गर्ने कार्यक्रम चाहिँ हामीले राखेका छौँ र आज त्यसैको लागि पनि म उपस्थित भइरहेको छु। र हजुर, अब फेरि म अरूलाई पनि यो मिडियाकर्मीहरू हुनुहुँदछ, तपाईँलाई धेरै धेरै धन्यवाद। देशको एउटा राष्ट्रको तपाईँहरू पनि एउटा एक नम्बरको अङ्ग नै भनेर हामीले मान्नुपर्छ होइन। अब अन्य कुनै इच्छुक व्यक्तिहरू महानुभावहरूलाई पनि तपाईँहरूकै मिडिया मार्फत म के भन्न चाहन्छु भने कुनै पनि यस्तो सामाजिक कार्यहरू गर्नु पर्यो भने, कुनै पनि कसैको स्मृतिमा राख्नु पर्यो भने एकदमै अर्थपूर्ण ठाउँमा राखौँ। यसरी नै बरु ज्येष्ठ नागरिकको भने ज्येष्ठ नागरिकका कुनै युवा क्लबहरू छन् त्यस्तो ठाउँमा राख्यो भने चाहिँ त्यसले चाहिँ एउटा अर्थ पाउँछ भन्ने चाहिँ लागेको छ। र मेरो जेठा दाजुले एउटा सानो कुरा चाहिँ मसँग छलफल चाहिँ गर्नुभएको, भन्नु चाहिँ भन्नुभएको होइन। अलिकति मेरो जेठा दाजु लोकराज राई हो, अहिले चाहिँ युकेमा हुनुहुन्छ। उहाँले केसम्म चाहिँ मलाई भने, बहिनी त्यहाँ सबै कुरा त स्ट्रक्चरहरू त सबै बनेकोहरू त राम्रो छ, तर अलिकति प्रयोग मैत्री भएन कि त्यो जस्तै भन्दा चाहिँ उहाँले भन्नु खोजेको त त्यो टोइलेटहरू चाहिँ नि अब त अहिले कमोडको सबै सिस्टम छ, बुढोपाकाकोमा पनि अलिकति त्यो हेर्ने कि भन्ने खालको पनि त्यो पनि सन्देश चाहिँ दिनुपर्छ कि भन्ने खालको चाहिँ भन्नुभएको छ है।
ज्येष्ठ नागरिक पार्कमा।
जहीँ पनि कोही अब होइन, अब मान्छेको त एउटै त क्षमता त भिन्न भिन्न हुन्छ नि, कोही अब अन्धा होला, कोही अपाङ्ग होला, कोही चाहिँ अब उठ्नु नसक्ने, बस्नु नसक्ने, जुनै ठाउँमा पनि यस्तो भौतिक संरचनाहरू बनाउँदा चाहिँ अलिकति युजर फ्रेन्डली भन्छ नि, प्रयोग मैत्री भन्छ होइन नेपालीबाट, बाल मैत्री, महिला मैत्री होइन, त्यस्तो खालको पनि गर्नुपर्छ कि भन्ने खालको चाहिँ त्यो मेरो दाजुले पनि मलाई चाहिँ छस भन्नुभएकोले सुनाउनु है चाहिँ भन्नुभएको होइन, तर मैले चाहिँ यहाँबाट भन्दाखेरि चाहिँ अझ त्यो अलिकति प्रयोगमा आउने त्यस्तो खालको बन्छ कि भन्ने खालको चाहिँ मैले सोचेर मैले तपाईँहरूलाई चाहिँ सेयर गरेको।
वृद्ध मैत्री, बाल मैत्री होइन।
जहीँ पनि यस्तो सामाजिक कार्यहरूमा चाहिँ त्यो खालको पनि हेऱ्यो भने चाहिँ सबैले युजफुल हुने भयो होइन। अब धाराहरू पनि हाम्रो यत्रो अल्गो हुन्छ, ठुलो मान्छेले त नुहाउन र खोल्न सक्छ, बच्चाहरूले त झुन्डिनै पर्छ। त्यसले गर्दा अनि टोइलेटहरूमा पनि त्यस्तो गर्छ कि भन्ने पनि सोचेको हो। तर त्यो भन्दैमा हाम्रो त्यो हाम्रो कार्यक्रम त छैन, हामी त्यसमा चाहिँ होइन, तर एउटा सन्देश मात्रै है हजुर है। अनि हाम्रो चाहिँ
कस्तो लाग्छ त अहिले पछिल्लो समय धरानमा चाहिँ तपाईँकै छिमेकी अथवा आफन्तै भन्दा पनि हुन्छ होइन, एउटै धाराको एउटै खोलाको पानी खाने जो मेयर साहब हुनुहुन्छ होइन, उहाँको अहिले चर्चा नेपालमा मात्रै छैन विदेशमा पनि छ होइन। कस्तो काम गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ तपाईँलाई?
यो त मन उहाँ होइन, उहाँको जन्मभूमि र मेरो जन्मभूमि एकै ठाउँ हो होइन, वारिपारि नै हो। तर उहाँ त्यस्तो ठाउँमा जन्मेर पनि यति एउटा नमुनाको रूपमा चाहिँ उभिनु भएको छ। अघि पनि मैले भनिसकेँ, उहाँको प्रशंसा गरेर चाहिँ सकिँदैन होइन। उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँले एउटा अझ एउटा देशको लागि त गर्नुभयो भयो, राष्ट्रको लागि त गर्नुभयो, त्यो आफ्नो ठाउँमा त्यो प्रशंसनीय छ। अर्को कुरो चाहिँ मैले चाहिँ उहाँलाई सिधै भन्नुपर्दा त अझ पनि उहाँले गरेको माथि पनि एउटा हाम्रो जन्मभूमि चिनाउने चाहिँ खार्ताम्चा भनेर कसैले चिनेको थिएन, बुझ्नुभयो न। अनि कहाँ हो 3 नम्बर खोटाङ, कहाँ हो बाक्सिला भन्थ्यो, बाक्सिला सबै चर्चित ठाउँ थियो होइन,
त्यो सबैले केही सम्म चिन्थे।
सब चिन्थे। अनि अब खार्ताम्चा को कहाँ कहाँ खार्ताम्चा, तर अहिले आफ्नो जन्मभूमि पनि एकदम राम्रोसँग चाहिँ अनि खार्ताम्चा हो मेरो माइती, ए हर्क साम्पाङको हो भन्ने चाहिँ सबैको मुखबाट आउँदा चाहिँ झन् गर्व लाग्दो रहेछ के। उहाँले आफ्नो जन्मभूमिको पनि त्यति पहिचान चाहिँ दिनुभएको छ कि राष्ट्रलाई त गर्नुभयो त्यो छुट्टै कुरो छ, अमूल्य कुरा छ, तर आफ्नो जन्मभूमि र हामीलाई पनि गौरव बनाउने ठाउँ चाहिँ बनाउनु भएको छ। त्यहाँ चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद मुरी मुरी नै दिन चाहन्छु। म जोसँग पनि कुरा गर्दाखेरि उहाँले राष्ट्र त बनाउनु भयो, एउटा नमुना त नमुनै निस्किनु भयो होइन, उदाहरणीय उहाँको त प्रशंसा गरेर सक्दै सकिँदैन, व्याख्या गर्नै सकिँदैन। तर पनि अझ आफ्नो जन्मथलो हाम्रो मेरो माइती गाउँ कहाँ हो भन्न पनि यस्तो गर्वको साथ भनिन्छ कि खार्ताम्चा हो भन्न सजिलो। नभए पहिले खार्ताम्चा भनेको तोमाने खार्ताम्चा चोखाने कसैले थाहै थिएन के, बाक्सिला भन्नु पर्थ्यो कि, किन जुन चलेको ठाउँ त्यसको त नाम थाहा हुन्छ। उहाँको कारणले त्यतिसम्म पनि हामी गौरवान्वित भएको छौँ।
धरानकै कुरा गरौँ, धरानको त अहिले चर्चा कति छ? चर्चा त पहिला पनि थियो, तर अहिले उहाँ आइसकेपछिको चर्चा फेरि अलिक उचाइ बढेको छ।
धरानको कुरा त्यो त कति बढेको बढेको छ नि, मैले भने उदाहरणीय काम त कति गर्नुभएको छ नि। अहिले धरान भन्ने बित्तिकै अब हर्क साम्पाङ, खोटाङ भन्ने बित्तिकै खार्ताम्चा भन्ने बित्तिकै ए हर्क साम्पाङ, त्यो त उदाहरणीय त एकदम बन्नु भएको छ, अति नै। त्यसको तुलना कसैसँग त्यो तुलना गर्ने ठाउँै छैन, त्यतिसम्म गर्नुभएको छ। हामीले चाहिँ पनि मूल्याङ्कन गर्छौँ कि पहिलेको धरान अहिलेको धरान, अब जातीय कुरा त गर्दै नगरौँ होइन, तर जे होस् उहाँले गर्नुभएको छ, त्यो चाहिँ अनि अमूल्य नै त्यो उहाँको योगदान छ। त्यसमा चाहिँ धेरै धेरै धन्यवाद दिएर हामी एकदम गर्व चाहिँ लिएको छौँ कि।
तर आफ्नै ठाउँको नेतृत्वले धरानलाई अथवा विश्वलाई चिनाउँदाखेरि गर्वले कतिको छाती फुल्ने रहेछ। अर्को कुरो चाहिँ नेताले गर्न खोज्यो भने त हुने त रहेछ नि त होइन,
त्यो त उदाहरण त कति छ नि, कुर्सीमा बसेर मात्रै हुँदैन रहेछ, श्रम गऱ्यो भने बजेटै चाहिँदैन, पैसै चाहिँदैन। हामीसँग श्रम छ, हामीसँग पैसा किन चाहिन्छ, हामीसँग हात छ, खुट्टा छ, पाखुरा छ, सम्पत्ति नै हाम्रो स्वास्थ्य नै धन हो भन्ने कुरो चाहिँ उहाँले देखाउनु भएको छ कि।
पाखुरा छ देखाउनु भयो। अहिलेसम्म यत्रो कुनै नेताले आउनुभयो होइन,
त्यो त अब कुनै नेताले, नेता भन्ने कुरो त अब पहिले त
हाम्रो पाखुरै बजेट हो, पाखुरै सम्पत्ति हो भन्ने कुरा त चिनाएनन्, त्यो सिकाएनन् नि त।
त्यो त सिकाएकै छैन नि, त्यो त देखेकै छौँ नि सबैले। किन हाई हाई हर्क साम्पाङ भनेर भन्छन् भन्दाखेरि त उहाँको कामले, उहाँको परिश्रमले, उहाँको व्यवहारले नै गरेको हो होइन। नभए खै हामी हिँड्छौँ नि बाटोमा, हामीलाई भन्दैनन् नि, सबै मान्छे हिँड्छन् त, किन उहाँलाई चाहिँ त्यो उहाँ एक किसिमको छुट्टै प्रकारको चाहिँ शक्तिशाली व्यक्ति हो भन्ने कुरा चाहिँ मैले चाहिँ मानेको छु कि।
आजको दिनमा उहाँको त के छ भने काम गर्नुपर्छ भन्ने छ क्या, नेताले पनि काम गर्नुपर्ने, म प्रधानमन्त्री भयो भने पनि काम गरिरहेको हुन्छु एक दिन म भन्ने खालको कुरा गर्नु।
अब त्यो त नेताहरूको त एक किसिमको संस्कारै के हो भने नेता भएपछि कुर्सी घुमाउने बस्ने, त्यो त संस्कार चाहिँ त त्यो त पहिलेदेखि जरा गारेको संस्कार थियो, तर उहाँले उखाल्दै हुनुहुन्छ, त्यो चाहिँ
तर हाम्रो अघिल्ला नेतृत्व पङ्क्तिले त त्यही सिकायो नि त, त्यो संस्कारलाई चिर्दै हुन्छ, तोड्दै हुनुहुन्छ।
चोर्दै हुनुहुन्छ। त्यो एउटा रुख हो के संस्कारको, त्यो रुखमध्येको पनि जरा उखाल्नेमा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ।
तर हाम्रा नेताहरू त चिटिक्क भएर हिँड्ने, चारैतिर हिँड्ने, त्यही मात्रै सिकायो नि त।
त्यो त कति हो कति नि, कति हो कति नि।
अब आउने पिँढीले पनि त्यही सिक्छन्,
अब यतिसम्म पनि देखिएको छ नेताहरू आफू छाता ओढेर हिँड्ने, अर्कोले छाता ओढाइदिने पनि, त्यो पनि त देखेका छौँ नि।
ओढाइदिने, आफ्नो ब्याग अर्काले बोकाइदिने, जुत्ता चप्पल बोकाइदिने,
तर बोकाइदिने, तर उसको पनि राम्रो चाहिँ भनेको छैन नै, सिधा नभन्लान्, तर मान्छेले यसरी छाता ओढाइ ओढाइ हिँड्नुपर्ने, यस्तो नेताले हाम्रो के सेवा गर्ला र भन्नेहरू त छन् नि। मान्छे त अबको मान्छेहरू त धेरै नै होइन, पहिलेभन्दा त हजुर, सचेत भइसक्यो नि, कस्तो मान्छेलाई चाहिँ हामीले मान्नुपर्छ, कस्तो मान्छेको चाहिँ पछि लाग्नुपर्छ, साथ सहयोग दिनुपर्छ भन्ने त धेरै सचेत भइसक्यो होला।
सचेत भइसकेका छन्। सचेत भइसकेको छ
एउटा नैतिक समर्थन एउटामा त पार्टीमा त लाग्छन्, तर पनि मूल्याङ्कन चाहिँ गर्छन्, त्यही हो।
गर्छन् है। धरानकै हकमा हेर्ने हो भने हिजोको दिनमा यहाँ खानेपानीको अभाव कस्तो थियो।
त्यो खानेपानीको
मैले 15-15 दिन खानापानी पाउँदिनँ थिएँ, बाहिरबाट आउँथेँ, यति गाह्रो थियो होइन। तर अहिले
खानेपानीको विषयमा भन्ने हो भने त म धेरै वर्ष अगाडि यो रत्नचोकमा मेरो फुपूको घर गएको र कुनै पनि सिधा हुँदैन थियो, लडाइँ गरेर कुचेका कुचेका त्यहाँ जसको पहुँच पुग्छ उसले थाप्ने, हामी पहाडबाट आउनेलाई त ए पहाड्ने भन्ने जस्तो गरेर पुरा पुरा गाग्रै फालिदिने, त्यस्तो अवस्थाको धरान।
कुचिएका हुन्थे, हाल्दैन।
अनि पानी भनेको मेरो पनि दाजु घर यहाँ तल महादेव चोक हो, त्यति बेला पनि पानी नभएर अति हाउ हुन्थ्यो, तर अहिले चाहिँ पानी प्रशस्त। ठुलो कुरो मान्छेको जीवनमा सबै कुरो चाहिन्छ, तर पानी भन्ने कुरो चाहिँ पानी जीवन नै हो नि त, एक किसिमको सबैको वैकल्पिक उपाय निस्किएको छ होइन। अहिले दाउरा बालेर अहिले ग्यास चुल्हादेखि लिएर अहिले त इलेक्ट्रोनिक दुनियाँ सबै निस्क्यो, तर पानीको चाहिँ विकल्प केही पनि हुँदैन, पानी नै हुनुपर्छ है। पानी भनेको चाहिँ पानी नै हो, मान्छेको जीवन बराबरको पानी हो। त्यसले गर्दाखेरि ठुलो राम्रो काम गर्नुभएको छ, यो प्रशंसनीय छ। हामीले एकदमै यो कामलाई चाहिँ कुरोलाई चाहिँ उहाँको प्रशंसा गरेर ठाउँ छैन भनेर मैले अघिदेखि नै बारम्बार भनिरहेको छु। हुन्छ, हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी मेरो अब म बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। अब जानी नजानी जसरी बोलेँ अब के होला है। ल हस्, ल हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैजनालाई तपाईँहरूसँग मिलेर काम गर्न पाऊँ र छिट्टै नै अब हामी 3 करोड नेपालीको 6 करोड हात चाहिँ चल्छ जस्तो मलाई लागिरहेको छ होइन। र त्यो दिन यति ठुलो विकास, यति ठुलो तपाईँको चेतनाको उभार यस्तो आउँछ, यस्तो आउँछ। र अब मैले के अरे चुनाव पनि लागेको कारणले गर्दाखेरि भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा होइन, यहाँ टी सर्टमा पनि छापिएको छ, टी सर्टमा पनि छापिएको छ होइन। यो चुनाव चिन्ह माटोमा चाहिँ यो दुईटा हात चाहिँ नेपालीको तपाईँको आफ्नो हात हो, माटो चाहिँ तपाईँको देशको माटो हो, त्यसमा चाहिँ भोट हाल्नुहोला। र यो श्रम संस्कृतिलाई सत्तामा पुर्याउने काम पनि नेपाली जनताले गर्नुपर्छ, अनि मात्रै परिवर्तन आउँछ पनि भन्न चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ, शुभ दिन सबैको है।